अहिले आजको दिनसम्म अहिले 82 जनामा देखिएको छ। अनि यसलाई हामीले सिल गर्न कारण चाहिँ यहाँ चाहिँ त्यो सैलुनमा काम गर्ने भनौँ न, दुई चारजनामा एकै फेरि देखियो यो गान्धी स्कुलको पूर्वपट्टि, किनभने टिचिङले अब लासै नदिइसकेपछि होइन, त्यो चाहिँ आर्मीले व्यवस्थापन गरिसक्यो, कोरोना कारणले चाहिँ भयो।
हजुर।
तर उहाँ चाहिँ कोरोना चाहिँ हस्पिटलमै सङ्क्रमित हुनुभयो भन्ने कुरा भयो होइन। पहिला पनि अहिले 102मा फोन गर्दा आउँथ्यो र बिरामी पठाउन सजिलो थियो। अहिले 102को एम्बुलेन्सले पनि के भन्छ भने पहिला हस्पिटलबाट कुन हस्पिटलमा राख्ने कन्फर्म गर्नुहोस् अनि मात्रै भन्छ होइन। अब यो PCR चाहिँ हामीले के गर्छौँ भने यो कागेश्वरी मनोहरा नगरपालिकाले हुन त यो जतिजनामा गऱ्यो त्यतिजनामा देखिन्छ। अर्को कुरो चाहिँ यहाँ गोप्यता खुल्छ भनेर फेरि मान्छेहरू भनौँ न त्यो ज्वरो सोरो आयो भने प्राइभेटमा गएर पनि जचाउने होइन। त्यस कारण अब यसको लागि चाहिँ सबैभन्दा राम्रो त होम आइसोलेसनै हो। अब 82 जना भने खास केही नै होइन, किनभने काठमाडौँ महानगरपालिका वडा नम्बर 32मा 80 जना देखिएको छ भन्ने कुरा छ होइन।
हजुर। दिदी के बोक्नुभयो हजुर? हजुर हरियो मकै? ए बारीबाट ल्याउनु भयो? कहाँ पुग्ने हजुर? ए पुलिसहरूले हिँड्न दिइरहेको छ? केही पुलिसले केही भनेन हिँड्नलाई अहिले? ए देखेको छैन। आदरणीय दर्शकवृन्द, यो कागेश्वरी मनोहरा नगरपालिकाको खहरेदेखि वीरेन्द्र चोक अथवा यो एरिया गान्धी मोडको एरिया सिल गरिएको क्षेत्र हो र हामी यहाँ कुनै पनि व्यक्ति, कुनै पनि सटर खुलेको छैन, कुनै पनि मानिस आवत जावत गरेका छैनन् र यो क्षेत्रमा भर्खरै मात्र पछिल्लो समय 40 जनालाई कोरोना सङ्क्रमण पुष्टि भएको कुरा र एकजना 50 वर्षको मान्छेको पनि कोरोना सङ्क्रमणको कारण निधन भएको भन्ने पुष्टि भएको छ। दर्शकवृन्द, यति बेला हामी कागेश्वरी मनोहरा नगरपालिकाका मेयर हुनुहुन्छ कृष्णहरि थापा, हामी उहाँ समक्ष छौँ। उहाँको वडा नम्बर 9 को केही क्षेत्र निषेधित क्षेत्र छ। स्वागत छ मेयर साहब।
धन्यवाद।
हजुर, कोरोनाको विषयमा तपाईँको नगरपालिकाभित्रको पछिल्लो अपडेट बताइदिनुहोस्।
सबैभन्दा हुन त अब यो बागमती प्रदेशमै भनौँ न सबैभन्दा पहिला 2077 वैशाख गते कागेश्वरी मनोहरा नगरपालिकामा चाहिँ हामीले आरटी टेस्ट गर्दा चाहिँ 3 जनामा पोजिटिभ पायौँ होइन। यहाँ सुरु चाहिँ यो बागमती प्रदेशको हाम्रै नगरपालिकाको यो वडा नम्बर 9 सन सिटीमा देखेको हो होइन। अब अहिलेको अपडेट चाहिँ तपाईँको जुन चाहिँ अब यो चैत्र 11 गते जुन लकडाउन भयो होइन, लकडाउन अवधि भएर यो साउन 7 गते जुन चाहिँ पुरा लकडाउन खोलियो नि, त्यो लकडाउनसम्म चाहिँ हामी यहाँ 12 जना मात्रै सङ्क्रमित देखेको थियो। अहिले आजको दिनसम्म अहिले 82 जनामा देखिएको छ होइन। यो पहिला 12 जना, यो अहिले 82 जना, 70 जना चाहिँ यो श्रावण 7 गतेदेखि भनौँ न, यो आज भाद्र भनौँ न 7 गतेसम्म आउँथ्यो, एक महिनामा देखिएको छ होइन। अब सबैभन्दा बढी चाहिँ यो कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 9मा अहिले चाहिँ 40 जना यहाँ देखिएको छ होइन। त्यस कारण अहिले हामीले चाहिँ यो एरिया चाहिँ सिल गर्न कारण के हो भने गान्धी आदर्शको चाहिँ जगतजङ्ग मार्ग हुन्छ होइन। यसलाई हामीले सिल गर्न कारण चाहिँ यहाँ चाहिँ त्यो सैलुनमा काम गर्ने भनौँ न, दुई चारजनामा एकै फेरि देखियो यो गान्धी स्कुलको पूर्वपट्टि।
हजुर, हजुर।
यो देखिसकेपछि यो एरियामा चाहिँ हामीले पसल ससल सबै बन्द गरेका छौँ, सिल पनि गरेका छौँ र सबैको कन्ट्याक्ट ट्रेसिङ गरेर यो पठाएका छौँ। त्यसको रिपोर्ट पनि आउँदैछ होइन। अलिकति बढी चाहिँ यो वडामा देखिएको छ। हुन त कागेश्वरी मनोहरा नगरपालिकाको जनसङ्ख्याको हिसाबले भन्दा पनि यो वडा चाहिँ ठुलो हो होइन। यसमा चाहिँ तपाईँको हाम्रो 28,000 जनसङ्ख्या बस्नुहुन्छ होइन। 1,03,000 जनसङ्ख्या टोटल भनेपछि यसको चाहिँ 30% जनसङ्ख्या चाहिँ यो वडामा बस्नुहुन्छ होइन। यो वडामा चाहिँ बाहिरबाट आउने व्यवसाय गर्ने होइन धेरैमा देखिया छ र यहाँ स्थानीय लोकलमा चाहिँ एक दुईजना मात्रै खास देखिया छ होइन। यो अहिले 82 जनामा पनि 25 जना जति चाहिँ तपाईँको रिकभर भएर आइसक्नु भएको छ होइन। अब अरू चाहिँ हामीले चाहिँ के हो भने अहिले कागेश्वरी मनोहरा नगरपालिकाले यो चैत्र 16 जुन चाहिँ 11 गते लकडाउन भयो, 12 गतेदेखि नै मुलपानी नगर अस्पताल होइन हामीले 24 आवर चाहिँ चलाएका छौँ। फिभरका बिरामीहरू जाँच्ने गरेर जुन गरेका थियौँ, अहिले त्यो हस्पिटललाई आज 7 गतेदेखि चाहिँ हामीले यसलाई चाहिँ पुरा आइसोलेसन गर्ने भनौँ न, यसलाई डेडिकेटेड चाहिँ कोभिड हस्पिटल मात्रै बनाउने भन्ने निर्णय पनि गरेका छौँ होइन। अब त्यहाँ प्रदेशले पनि सहयोग गर्छु भने चाहिँ 100 बेडसम्म हामी राख्ने भनेर त्यो तयारी पनि छ। 65 बेडको हाम्रो क्वारेन्टाइन थियो होइन, त्यो 65 बेडलाई चाहिँ अब एक्सटेन्सन गरेर अब किनभने 100 बेड त्यहाँ राख्ने। अनि अहिले हामीले अब हामी कहाँ भेन्टिलेटर त छैन, अनि भेन्टिलेटरभन्दा पनि अक्सिजन सिलिन्डर अहिले 15वटा हामीले व्यवस्था गरिसकेका छ होइन। अब यसमा चाहिँ अब यो कोरोना भनौँ न सङ्क्रमित चाहिँ यहाँ राख्ने होइन, अब लक्षणै देखियो धेरै गाह्रो हुन्छ त्यसलाई रेफर गर्ने भन्ने चाहिँ हामी लागेका छौँ होइन। त्यस कारण अब यो स्थानीय सरकारको एउटा दायित्व पनि हो होइन। कागेश्वरी मनोहरा नगरपालिकाले चाहिँ झन्डै झन्डै 150-200 जना चाहिँ हामीले क्वारेन्टाइनमा राखेर उहाँहरूको चाहिँ नेगेटिभ आएपछि पठाउने काम पनि गरेका थियौँ। अहिले हामी कहाँ आइसोलेसनमा 10 जना छन् होइन। अब यो अहिले समस्या चाहिँ के छ भने धेरै मान्छेले चाहिँ अब जताउनु जाँदा हस्पिटलमा गर्ने, त्यहाँबाट देखिने अनि हामी कहाँ रिपोर्ट ढिलो आइपुग्ने, एउटा कुरो त्यो भयो। अर्को कुरो चाहिँ यहाँ गोप्यता खुल्छ भनेर फेरि मान्छेहरू भनौँ न त्यो ज्वरो सोरो आयो भने प्राइभेटमा गएर पनि जचाउने होइन। त्यस कारण अब यसको लागि चाहिँ सबैभन्दा राम्रो त होम आइसोलेसनै हो होइन। हामीले पनि त्यो नगरपालिका भनेका छौँ। अब छिमेकीहरूमा चाहिँ भनौँ न भोलि त अब हामीले पनि धान्न सक्दैनौँ होइन।
अब अहिले किनभने पहिला पनि अहिले 102मा फोन गर्दा आउँथ्यो र बिरामी पठाउन सजिलो थियो। अहिले 102को एम्बुलेन्सले पनि के भन्छ भने पहिला हस्पिटलबाट कुन हस्पिटलमा राख्ने कन्फर्म गर्नुहोस् अनि मात्रै भन्छ होइन।
ओहो,
त्यसमा हामीले चाहिँ नगरमै यो सिम्टम नदेखिएका होइन, सङ्क्रमित मात्रै भनौँ न, त्यस्ता पेसेन्ट चाहिँ हामीले राख्ने र उहाँहरूलाई चाहिँ ट्रिटमेन्ट गर्ने। हामी कहाँ चाहिँ 3-4 जना डक्टर पनि हुनुहुन्छ होइन, त्यो चाहिँ मेडिकल डक्टरहरू पनि हुनुहुन्छ। त्यस कारण यो हामीले त्यो हस्पिटललाई चाहिँ अलिकति व्यवस्थित गर्न लागेका छौँ। अब हामी कहाँ त्यो एक्सरेहरू पनि छ, त्यसमा एक्सरे पनि गर्न सकिने होइन। अब त्यसलाई चाहिँ आयुर्वेद पनि हाम्रो शाखा भएको र आयुर्वेदबाट पनि केही गर्न सकिन्छ भने चाहिँ त्यो हामी गरिरहेका छौँ होइन। अब यो PCR चाहिँ हामीले के गर्छौँ भने यो कागेश्वरी मनोहरा नगरपालिकाले हुन त यो जतिजनामा गऱ्यो त्यतिजनामा देखिन्छ।
हजुर,
हाम्रो नगरपालिकाले चाहिँ
त्यो भनेको कस्तो, त्यो जतिजनामा गऱ्यो त्यतिमा भनेको मतलब एकै भयावह भएको स्थिति छ अहिले।
होइन, यो तपाईँको अब गर्दै नगऱ्यो भने चाहिँ देखिन्न भनौँ, यो सिम्टम नदेखा पनि धेरै हुन्छ नि त।
हजुर हजुर
अहिले हामीले चाहिँ हप्ताको दुईचोटि गर्छौँ।
हजुर
कहिले हाम्रो 202 जना हुन्छ, कहिले 100, हिजो अस्ति मात्रै शुक्रबार 126 हो होइन।
हजुर
अब भोलि सोमबार फेरि छ, हामी हप्ताको दुईचोटि सोमबार र शुक्रबार होइन 9 बजीदेखि 1 बजीसम्म चाहिँ त्यो PCR swab collection गर्छौँ।
हजुर
त्यो स्वाब कलेक्सन गरिसकेपछि हामीले टेकुमै पठाउँछौँ होइन, सुग्रा ट्रपिकल सेन्टरमै पठाउँछौँ। त्यहाँबाट रिपोर्ट आउनु चाहिँ पहिला फेरि कहिलेकाहीँ 2-4 दिनमा आउँछ, कहिलेकाहीँ ढिला आउँछ कि खास है होइन। अब त्यो चाहिँ अलिकति ऊ भएको छैन। हुन त फेरि हाम्रो नगरपालिकाले हामीले चाहिँ यो PCR मेसिनै राख्ने भन्ने पनि चाहिँ स्वीकृति मागेको त्यो पाएको छैनौँ होइन।
हजुर
यो पूर्वी बेल्टको लागि जस्तो गोकर्णेश्वर नगरपालिका, शङ्करापुर नगरपालिका, कागेश्वरी मनोहरा नगरपालिका भनौँ न, यो एरिया र यो काठमाडौँ भनौँ न यो तपाईँको महानगरको पनि 32सँग जोडिएको हुँदाखेरि त्यसमा चाहिँ हामीले चाहिँ भनौँ न यो पूर्वी भेगलाई गरौँ होइन, चाँडै हुन्छ कि भन्ने पनि गरेका छौँ होइन।
हजुर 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 हजुर
त्यो खालको चाहिँ गर्न पायो भने हुने हो।
हजुर
मैले भनेको अहिले हामीले झन्डै झन्डै तपाईँको RDT चाहिँ हामीले बन्द गऱ्यौँ होइन। 1314 जना त हामीले RDT गऱ्यौँ होइन।
हजुर
अहिले 2413 जना चाहिँ PCR Kageshwari मनोहरा नगरपालिकाले मात्रै गरिसक्यो भनेपछि होइन, यो अब धेरै साथीहरू पनि सुरु गर्नु भएको छ होइन।
हजुर। 2413मा गर्नुभयो, रिपोर्ट कति आयो सर?
रिपोर्टमा त अहिले मैले भने हामीसित अब यो रिपोर्ट त बाहिरबाट जताबाट पनि आएको छ होइन।
हो,
सबै गर्दाखेरि अहिलेसम्म हाम्रो 82 जना हो।
82मा देखियो,
82 जनामा तपाईँको 25 जना त निको गरेर गइसक्नुभयो। यो साउन 7 गते भनौँ न पुरा चाहिँ जुन चाहिँ नेपाल सरकारले लकडाउन फ्री गरिसकेपछि होइन खुल्ला, त्यसपछि चाहिँ यो विभिन्न उसमा काम गर्न आउने, जस्तो अहिले यो एरिया सिल गर्नु परेको कारण चाहिँ 2-3 जना यो ठाकुरहरू काम गर्ने भनेको अब सैलुन चलाउने यस्तो मान्छेसित भइसकेपछि यहाँ
त्यसपछि बढ्यो है, वात्तै बढ्यो होइन? ओहो, सैलुनमा। हजुर, हो। अहिले हल्ला के छ भने यो जुन खरेतिर भनौँ, यो जुन तपाईँहरूले सिल गर्नुभएको छ यो एरियामा वास्तवमा कतिको त मृत्यु पनि भइसक्यो अरे, 100-150 जना सङ्क्रमित छन् रे भन्ने जुन छ, के हो खास?
त्यो चाहिँ खास होइन। अहिले टोटल 82 मैले हिजो एक राखेको थिएँ, आजसम्म यो रिपोर्ट अपडेट हो होइन। यसलाई हामीले वडा जस्तो हाम्रो माथितिर जनसङ्ख्या कम छ, 1 2 3 मा चाहिँ 2-4 जना 2-4 जना मात्रै देखिएको छ।
हजुर
यो वडा नम्बर 5 मा अलिकति देखेको छ, 7 र 9 खास है होइन। यो 7 चाहिँ फेरि यसैबाट सिमाना सुरु हुन्छ होइन।
हजुर हजुर हजुर
7 र 9 मा चाहिँ अलिकति बढी देखिया हो होइन।
हजुर हजुर
अब 82 जना भने खास केही नै होइन, किनभने काठमाडौँ महानगरपालिका वडा नम्बर 32 मा 80 जना देखिया छ भन्ने कुरा छ होइन।
हजुर
अब यो हाम्रो एकजनाको मृत्यु भयो भने चाहिँ मृत्यु भएको पनि त्यसलाई आधिकारिक पुष्टि चाहिँ आएको छैन होइन।
हजुर।
कोभिडको कारणले मेरो आफन्ती पनि पर्नुहुन्छ होइन।
हो, के कारण रहेछ?
उहाँको चाहिँ मुटुको रोगको त्यो लामो समस्या थियो खास होइन।
कति उमेरको सर?
हजुर, 50 वर्षको हो होइन, 50 वर्षको होइन।
कति उमेरको? ए 50।
अब यहाँ चाहिँ त्यो अब त्यो पहिला चाहिँ तपाईँको गङ्गालालमा चाहिँ भर्ना गरिएको थियो, अब त्यहाँ चाहिँ अपरेसन गरियो भने पछि चाहिँ तपाईँको त्यसलाई अपरेसन गरिएन भन्ने चाहिँ कुरा भयो होइन।
हजुर हजुर
पछि किडनी फेल भयो भने टिचिङमा लग्यो होइन, दुईपल्ट गर्दाखेरि देखाएको छैन, टिचिङमा पछि देख्यो पनि भन्ने कुरा चाहिँ अब त्यो हस्पिटलबाट सङ्क्रमित हुने कुरा पनि भयो।
हजुर हजुर।
न त अहिलेसम्म त्यस्तो भनौँ न कोरोनाकै कारणले मरेको भनौँ न खास चाहिँ भनौँ न लागेर मरेको चाहिँ खास त्यो छैन। अब एकजना चाहिँ अब चाहिँ देखेको छ।
जुन अहिलेको जुन 50 वर्षीय अधवैँसीको उमेर, विशेष गरी अधवैँसी नै मानिन्छ, उहाँ चाहिँ जुन निधन भइसकेपछि कोरोनाकै कारणले भन्ने जुन व्यापक छ, तर पनि किन?
हजुर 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 हजुर। होइन, कोरोनाकै कारणले भने त हस्पिटल पोस्टिङ गरेँ तपाईँको, किनभने टिचिङले अब लासै नदिइसकेपछि होइन, त्यो चाहिँ आर्मीले व्यवस्थापन गरिसक्यो, कोरोनाकै कारणले चाहिँ भयो।
हजुर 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 हो हो
तर उहाँ चाहिँ कोरोना चाहिँ हस्पिटलमै सङ्क्रमित हुनुभयो भन्ने कुरा भयो होइन।
हजुर हजुर
मेन चाहिँ उहाँ चाहिँ मुटुको अपरेसन गर्नु गएको, पछि चाहिँ अब त्यो मुटुको औषधि खाँदा अथवा त किडनी फेलर पनि भयो होइन। अनि त्यसका चाहिँ के अरे तपाईँ गङ्गालालले नसकेपछि टिचिङमा रेफर गरियो।
हजुर गरियो।
गङ्गालालसम्म चाहिँ उहाँको स्वाब टेस्ट गर्दाखेरि चाहिँ पोजिटिभै देखाएको थियो।
ए
अब टिचिङमा गइसकेपछि अब सङ्क्रमित भयो होला भनौँ, त्यहाँ बिरामी उपचार गर्दाखेरि
होइन, गङ्गालालमा नेगेटिभ देखियो त्यसो भए?
देखाएको थियो, देखाएको थियो त्यो भन्ने आएको छ होइन।
नेगेटिभ।
अब उहाँको त्यो छोरा र ऊ चाहिँ श्रीमानलाई चाहिँ अहिले हामीले त्यसलाई के अरे स्वाब टेस्ट गरेर पठाएका छौँ होइन।
हजुर
अब त्यसको चाहिँ आज रिपोर्ट आउँछ होला, अस्ति फ्राइडे गरेको आजसम्म बेलुकासम्म रिपोर्ट आउँछ।
हजुर।
त्यस कारण त्यो क्रियासम्म पनि नबसिकन बस्नु भएको छ भनौँ न होइन। अब त्यो त किनभने
सङ्क्रमित चाहिँ ठ्याक्कै पछिल्लो समय यो एरियामा कति छन् त?
अहिले यो वडा हजुर हजुर
82 त टोटल भयो।
पछिल्लो समय
अहिले पछिल्लो समय भने चाहिँ तपाईँको यही नै वडामा 40 भनौँ न अहिले होइन, 40जना भयो।
40 देखियो।
तैपनि यो कस्तो छ भन्नु होला नि, कोही अब हामीलाई पनि मेलमा आउँछ होइन, हाम्रो गरेको चाहिँ हाम्रो रेकर्ड अप टु डेट हुन्छ, हामीकै खबर आउँछ होइन।
हजुर हजुर।
अब कोही जचाउनु जाँदा गर्ने, कोही प्राइभेट गर्ने चाहिँ यो पछि सिस्टममा आउँछ क्या। सिस्टममा आउँदाखेरि त्यसलाई फेरि हामीले भेरिफाई गर्छौँ
तर वास्तवमा मेयर साहब हजुरले भने जस्तो र हजुरलाई पनि अलिकति भित्री मनमा लाग्दो हो कि व्यापक रूपमा टेस्ट गर्ने हो भने वास्तवमा भयावह स्थिति पक्कै छ, लाग्छ तपाईँलाई?
होइन। अब त्यो भयो भने अब एउटा त फेरि तपाईँको अब सङ्घीय सरकार भन्नु भने स्वास्थ्य मन्त्रालय पनि अनावश्यक पनि नगर्नु भनेको छ होइन। आज तपाईँलाई देख्यो कन्ट्याक्ट ट्रेसिङ तुरुन्तै नगर्नु, 7 दिनपछि गर्नु भनेको छ, वास्तवमा त्यो पनि हो।
हजुर
अब अहिले गऱ्यो तुरुन्तै गरेपछि उहाँमा छैन भन्यो होइन, भए फेरि पछि 7 दिनपछि आउँछ भने अहिले हामीले पनि के गर्नु भने चाहिँ हुनासाथ नगर्ने।
हजुर हजुर
हाम्रो चाहिँ दुईवटा चाहिँ त्यो सिएसइटी टिम छ, त्यो कन्ट्याक्ट ट्रेसिङ टिम होइन, त्यो चाहिँ जान्छ, त्यसले चाहिँ सबै रिपोर्ट गरिसकेपछि हामीले कोही ठाउँमा धेरै हो भने त्यो फिल्डमा पनि गएर गरिरहेको छौँ होइन।
हजुर
त्यो हिसाबले मैले अघि नै भने जति बढी गऱ्यो होइन, जस्तो अहिले सरकारको पनि भनौँ न अब इन्डियामा एकै दिनमा 70,000 65,000 देखाएको छ, अहिले काठमाडौँमा पनि 1670 भनौँ देखिएको छ भनेपछि जति व्यापक गर्यो त्यति नै देखिन्छ होइन भन्ने कुरा त्यो चाहिँ हो होइन।
हजुर हजुर
तर यो अलिकति यसको खतरा चाहिँ के हो भने तपाईँको सिम्टम नभएमा, जस्तो अस्ति एउटा महिलाको गर्यो त्यहाँ हामी कहाँ होइन, त्यो अहिले आएको छ नि त्यसको पनि कन्ट्याक्ट ट्रेसिङ गरिसकेको छ। एकजना महिला चाहिँ तपाईँ कलेक्टरमा चाहिँ पैसा चाहिँ उठाउने, उहाँमा चाहिँ त्यो सहकारीमा काम गर्ने होइन, उहाँमा देखे उहाँ चाहिँ पहिला अब के अरे स्वाब कलेक्सन दिएर आउनुभयो, स्वाब टेस्ट दिएर आउनुभयो, ज्वरो आयो भने उहाँले फेरि के अरे 20-22 जना महिलाहरूबाट दर खुवाएको भन्ने पनि कुरा आएको छ होइन।
हजुर
पछि त्यो पहिला उहाँले काहीँ गएको छैन, म ज्वरो आएर बस्या भने पछि हाम्रै टिमले र हाम्रो वडाध्यक्षले पत्ता लगाइसकेपछि 20-22 जना महिलाहरू भनेर भने चाहिँ त्यो महिलाहरू सबै हामीले गरेका छौँ भनौँ न। अब तिनीहरूलाई फेरि भोलि पनि बाँकी रहेको होला होइन, अब त्यो गरिन्छ।
ए हजुर
अब त्यो खालको एउटा चाहिँ मेसेज पनि गएको छ, किनभने अब दर नखानु दुनियाँ गर्नु भनेर त भने हो होइन।
हो
अब एउटा समस्या के छ भने हामीले कन्ट्याक्ट ट्रेसिङ गर्दा 150-200 दिनको गर्छौँ भनेपछि होइन, उहाँहरूलाई चाहिँ सबैलाई हामीले चाहिँ भनौँ न अब तपाईँहरू आइसोलेसनमा बस्नु भन्छौँ, त्यो चाहिँ नबस्ने कारणले गर्दा पनि त्यो समस्या छ क्या।
हजुर।
हुन त अब अस्ति 202 जना गर्दाखेरि 198 जनाको चाहिँ तपाईँ सबैको नेगेटिभ आयो, तर 4 जना आयो को आउँछ भन्ने त हुँदैन नि। त्यो हिसाबले यो कन्ट्याक्ट चाहिँ गर्नुपर्छ होइन। यो मान्छेले चाहिँ सबैभन्दा राम्रो
एउटा हिसाबमा भन्ने हो भने सङ्घीय सरकारले पनि एक हिसाबले पर्याप्त मात्रामा चेक गर्नेदेखि लिएर आवश्यक बजेट, आवश्यक सरसामानहरूको अभाव त छँदैछ, तर पछिल्लो समय स्थानीय तहलाई पनि आवश्यक पर्यो भने चाहिँ निषेधाज्ञा गर्ने लगायतका अधिकार छ नि तपाईँहरूलाई। तर कागेश्वरी मनोहरा नगरपालिकाको यो एरियामा यति धेरै सङ्ख्यामा चाहिँ कोरोना सङ्क्रमण देखिँदा तपाईँमाथि पनि चुनौती थपिएछ नि त होइन?
होइन। वास्तवमा चाहिँ यो मेरै वडा, सुन्नु होइन, मेरै वडा हो होइन।
अलिकति यो नगरपालिका असफल भयो कि भन्ने।
तपाईँको यो मैले हामीले किन गरे भन्नु होला भने यहाँ चाहिँ कपाल काटी सेलुनमा धेरै मान्छेमा चाहिँ त्यो अब अहिले कतिजना कपाल काट्यो भने त थाहा भएन नि त।
हो
अब यहाँ पसलहरू खोल्ने आवतजावत गर्ने भन्दाखेरि यसलाई चाहिँ सिलै गरे हो होइन। अब यो यसको रिपोर्ट आइसकेपछि यसलाई खोल्न पनि सकिन्छ, त्यस्तो भए स्थिति होइन।
हजुर हजुर हजुर
तर हामी चाहिँ एकदम लागेका छौँ होइन। अब हामीले गर्नुपर्ने दायित्व भनौँ न एउटा।
हजुर
अब हामीले त तपाईँको फन्डै खोलेर तपाईँको भिटिएम किनेर स्वाब सङ्कलन गरेर वास्तवमा यीका मान्छेले यी गरेर पनि सहिलो गरेका छौँ होइन। त्यो हिसाबले टेकु अब सङ्घीय सरकारले त्यसको गरिरहेको छ। अब हुन्छ हाम्रो एउटा मान्छेमा तपाईँको चाहिँ हामीले त्यो भिटिएम किनेर चाहिँ स्वाब कलेक्सन गर्दा 500 रुपियाँ खर्च हुन्छ होइन। त्यो पनि हामीले निःशुल्क गरेका छौँ, त्यहाँ बस्न खान निःशुल्क गरेका छौँ, हामीले डेडिकेटेड चाहिँ एम्बुलेन्स चलाइरहेको छौँ होइन। त्यस कारण यो हिसाबले चाहिँ कागेश्वरी मनोहरा नगरपालिका एक्टिभली लागेको छ होइन। फेरि हाम्रो मात्रै होइन, 32मा कोही पऱ्यो भने अथवा चाहिँ भनौँ न गोकर्णेश्वरमा कोही पऱ्यो भने, सङ्ग्रामपुरमा पऱ्यो भने अब पुलिस प्रहरीहरू पनि आउनुहुन्छ भनौँ न होइन, आर्मीको पनि आउनुहुन्छ। त्यस कारण यो सुविधा चाहिँ दिएका छौँ होइन। अब अहिले मैले भन्न खोजेको चाहिँ अब यो रोगमा चाहिँ सबैजनाले चाहिँ तपाईँ होम आइसोलेसन एकदम राम्रो। अब यहाँ धेरै अहिले समस्या हामीलाई के पर्यो भने तपाईँको डेरा गरेर व्यापार व्यवसाय गर्ने बाहिरबाट आएको मान्छेमा देखिने, अनि घरबेटीले पनि बस्न दिने, छिमेकीले पनि बस्न दिने, त्यो खालको चाहिँ व्यवहार गर्नुहुन्न भन्ने कुरा हाम्रो हो होइन। त्यस कारण होम आइसोलेसन गरेर बस्ने ठाउँ छ भने बस्ने ठाउँै छैन भने अब कोही डेरामा छ भने त त्यसलाई हामीले चाहिँ गरिरहेका छौँ होइन, त्यो गरिरहेका छौँ।
गाह्रो भयो, एउटै परिवार होइन, 4-5 जना मान्छे एउटै रुममा बस्दा।
त्यस कारण हामीले यसलाई चाहिँ व्यवस्थित तरिकाले 100 जनासम्म हामी राख्न चाहिँ अझ गर्न सक्छौँ होइन, ठाउँ जति पनि हुन्छ होइन। तर अब चाहिँ यो सङ्घीय सरकारले पनि अब थप्ने भनेको छ होइन। अब आइसोलेसन त यो किनभने कागेश्वरी मनोहरा नगरपालिका म तपाईँलाई इक्जाम्पल के दिन्छु भने पहिलोपटक हामीले नै के अरे तपाईँको पार्टी प्यालेसमा 20 बेड राखेको थियौँ भने व्यञ्जन पार्टी प्यालेस वडा नम्बर 5 मा होइन। अब भोलि अहिले हामीले यो 6मा मात्रै हस्पिटल एरिया मात्रै गऱ्यौँ, हाम्रो 2मा पनि राख्न सकिन्छ, वडा नम्बर 2मा पनि तपाईँको आलापुर स्वास्थ्य केन्द्रमा पनि राख्न सकिन्छ, वडा नम्बर 5मा पनि राख्न सकिन्छ, हाम्रो चाहिँ ठाउँ छ। र वडा नम्बर 9मा पनि भनौँ न 10-15 जना 10-15 जना चाहिँ राख्न सकिन्छ। त्यो राख्दाखेरि हामीले त्यहाँको बर्थिङ सेन्टर बन्द गर्नुपर्ने, अरू अरू बन्द गर्नुपर्ने भएको भएर अहिले यो मुलपानी हस्पिटलमा हामीले एउटा घर पनि ल्याएको छौँ, एउटा एक्स्ट्रा घर, त्यो महिना 1 लाख रुपियाँ तिर्ने गरेर अहिले घर पनि थपेका छौँ। त्यो चाहिँ डेडिकेटेड चाहिँ तपाईँको कोभिडलाई मात्रै चाहिँ लक्ष्य गरेर चलाउनु लागेको छ, किनभने यो लामो समय भएको छ होइन। त्यस कारण यो चाहिँ अब सबैले चाहिँ संयमता अप्नाउनु पऱ्यो, घरबाट बाहिर निस्किदिनु भएन होइन। अब अहिले 10 गतेसम्म त तपाईँको यो गरिरहेछ भनौँ न, निषेधाज्ञा गरिरहेछ, अब 10 गतेपछि थप्न पनि सकेला होइन। अब यो निषेधाज्ञाको यो एक हप्तामा कतिको घर छ अब त्यो पनि राज्यले पनि हेर्ने कुरा छ, सङ्घीयले पनि त्यसले होला। अब हामीलाई पनि त्यो अख्तियार दिएछ। हुन चाहिँ यो हाम्रो पनि भनाइ, मेरो पहिलेदेखि भनाइ के हो भने हाम्रो कागेश्वरी मनोहरा नगरपालिका अहिले 9 सिल गऱ्यौँ भने हाम्रो एक त गर्नु परेन, 1 2 3 त त्यति देखिया छैन होइन। त्यहाँ देखेका पनि बिरामी चाहिँ निको भएर गइसके होइन। त्यो हिसाबले चाहिँ राज्यले यो चाहिँ स्थानीय तहलाई दिनु चाहिँ, किनभने हामी ग्राउन्डमा हो होइन, जनतासित प्रत्यक्ष गर्ने खालको हो। जस्तो अहिले हामीले यो एरिया सिल गर्नु परेको कारण चाहिँ यहाँ चाहिँ 4-5 जना पनि देखिसक्यो, कपाल काट्ने सेलुनमा देख्यो, व्यापार गर्नेमा देखिसक्यो भनेपछि ती मान्छेबाट अरू प्रभावित छन् कि हेरौँ होइन, कसैमा सिम्टम देख्यो भने तुरुन्तै हामीले गर्छौँ। त्यस कारण यस्ता खालका रोकथाम चाहिँ स्थानीय सरकारले नै गर्नुपर्छ, किनभने राज्यलाई त थाहा हुँदैन, सङ्घीय सरकार थाहा हुँदैन। त्यस कारण स्थानीय तहलाई आफ्नो अधिकार चाहिँ प्रयोग गर्ने छ, त्यसमा राम्रो पनि छ, प्रभावकारी भइरहेको छ।
त्यो प्रभावकारी भइरहेको छ त्यसो भए होइन? हो। अब कहिलेसम्म चाहिँ यो निषेधाज्ञा जारी गर्ने भन्ने, यो गर्दा त ठिकै भयो, तर पनि यो भित्र अब निषेधाज्ञा मात्रै जारी गर्ने, थप परीक्षणहरू व्यापक मात्रामा नगरे त तनाव।
होइन, अब शुक्रबारको रिपोर्टले के देखाउँछ, जस्तो शुक्रबार हामीले 126 जना गरेका छौँ होइन, त्यो 126 जनाको रिपोर्ट के आउँछ होइन। त्यस कारण अब अर्को ठाउँमा फेरि दोहोऱ्याएर कन्ट्याक्ट ट्रेसिङ पनि गरेका छौँ माथि, यो यही वडाको अलिक माथि भनौँ न। अब त्यो हाम्रो कन्ट्याक्ट ट्रेसिङको चाहिँ टिमै छ, दुईवटा टिम छ, तिनीहरूले गरेर जान्छ, त्यहाँ चाहिँ को कोसित सम्पर्क गरेको, अब त्यसलाई पनि 7 दिन राख्नुपर्ने भनेको छ नि त। अब हाम्रो आजको रिपोर्ट र अब भोलि फेरि हामी छुटपुट गर्छौँ होइन, त्यो हिसाबले चाहिँ गर्दैछौँ भनौँ न। अब 10 बजीसम्म त यसै नै भइहाल्यो होइन। अब यसलाई भोलि यो एरियामा देखेन भने हामी त्यसलाई खोल्नुपर्छ। जस्तो अस्ति हामीले एउटा फर्निचरको कुरा गर्छु म तपाईँलाई, एउटा फर्निचर उद्योगमा एकजनालाई देखियो, त्यो फर्निचर उद्योगमा 20 जना काम गर्ने थिए, त्यो 20 जनालाई अब त्यो तपाईँको त्यो कारखानामा सिलो वरिपरिका मान्छेले पनि गर्न थाले, अब पसलमा गएको थिएन भन्ने कुरा पनि आयो। अब त्यहाँ हामीले अनुरोध पनि गऱ्यौँ, उहाँहरू 20 जनालाई त्यही भित्र राखेर पनि गरियो, तर सबैको नेगेटिभ आयो नि त, एकजना बाहेक होइन। अब त्यो एक फेर आत्तिनुपर्छ भन्ने पनि छैन होइन। अब यो रोगको कुरामा यो यसै गरी सर्छ भन्ने पनि छैन होइन। अब मान्छेले चाहिँ त्यो अब मास्क लगाउने, ऊ गर्नु पर्यो गर्ने सबै कुरा चाहिँ गर्नुपर्ने, अब तपाईँ दूरी कायम गरेर बोल्नुपर्ने भन्ने कुरा छ। अब त्यसलाई चाहिँ हामीले अवेरनेस कार्यक्रम त अब तपाईँको हामीले कोभिडमा काम गरेको त अब चाइनामा तपाईँको 2019 डिसेम्बरमा देख्यो, हाम्रो मङ्सिर पुस भनौँ न, पुसदेखि गरेको चैतदेखि अब हामी लागेका छौँ होइन। त्यो हिसाबले अहिले स्वास्थ्य क्षेत्रमा चाहिँ हामीले चाहिँ भनौँ न अलिकति अब नगरवासीहरूलाई सुविधा चाहिँ दिएका छौँ भन्ने चाहिँ दावा छ, किन उहाँहरू पनि खुसी हुनुभएको छ त्यो हिसाबले।
हजुर, यो एरियामा जो बिरामी भयो अथवा केही सङ्क्रमित भयो भने कसरी खबर गर्ने त जनताले तपाईँहरूलाई?
होइन, यो त हाम्रो त तपाईँको हाम्रो चाहिँ हस्पिटलमा 24 our duty हुन्छ होइन। त्यस कारण अब जनप्रतिनिधिहरूको नम्बर छ होइन, हामीले त्यसमा सबै अवेरनेस गरेर हुन्छ। हाम्रा एम्बुलेन्सहरू अब मेन त अहिले जनप्रतिनिधि भएर सजिलो छ, वडा अध्यक्ष हुन्छ, वडा सदस्यहरू हुनुहुन्छ होइन। त्यस कारण त्यो धेरै पटक हामीले मुलपानी हस्पिटलको नम्बर पनि त्यो चाहिँ सार्वजनिक गरेका छौँ। 4वटा एम्बुलेन्स हामीले चाहिँ चलाएका छौँ होइन। अब एउटा डेडिकेटेड एम्बुलेन्स हाम्रो त्यो छ र धेरै भनौँ यहाँ सजिलो छ, किनभने अब यो अन्तको जस्तो होइन, हामी राजधानीसँग जोडिएको नगरपालिका हो। त्यस कारण यो नगरपालिकामा चाहिँ त्यति अन्तको जस्तो असुविधा छैन। म त किनभने काठमाडौँ उपत्यकाका जनप्रतिनिधिहरूलाई धेरै सजिलो छ। अझ बाहिर जिल्लामा भन्ने हो भने त तपाईँको चाहिँ तराईमा चाहिँ इन्डियाबाट विभिन्न ठाउँबाट मान्छे 500 हजारौँ आउने। अहिले भनौँ न हामीले ल क्वारेन्टाइन फ्री गर्दाखेरि पनि तपाईँको चाहिँ 200 पनि नागेन हो। अब अहिले आइसोलेसनको लागि चाहिँ अब सरकारले पनि अब नसक्ने अवस्था, हस्पिटल भरिएको छ भनेर अब त्यो एकदम सङ्क्रमित चाहिँ देखिन त्यसलाई हस्पिटल राख्नु भएन होइन, एकदम गाह्रो हुने खालको मान्छेलाई राख्नु पऱ्यो। त्यस कारण नचाहिँदो मान्छेले उसमा बस्नु पनि भएन होइन। त्यस कारण यो समाजले पनि त्यो चाहिँ स्वीकार्नु पऱ्यो। अब भोलि किनभने त्यही भोलि भनौँ अहिले प्लाज्मा थेरापी भनेर आइरहेको छ, भोलि त्यही कोरोना भए मान्छे विषय गरेर उसकै रगत लिएर पनि भोलि अर्कोलाई गर्नु पर्ला, यो रोग नलाग्ला कसैलाई भन्न सकिँदैन होइन। जस्तो इन्डियामा तपाईँको चाहिँ अब अमेरिका के ऊ चाहिँ अमिताभ बच्चन जुन चाहिँ एम्बेसडरलाई पनि लाग्यो भनेपछि यो रोग चाहिँ अब जसलाई पनि लाग्न सक्छ होइन। त्यस कारण यो धनी हुँदैमा भनौँ न ऊ हुँदैमा लाग्दैन भन्ने कुरा होइन। जस्तो अहिले हाम्रै चाहिँ पूर्व प्रधानमन्त्री माधव नेपालको होइन, त्यो चाहिँ पिएसओदेखि लिएर 9007 जना लाग्यो भने छ होइन, अब उहाँहरूलाई लागेन, त्यसको कुरा उहाँहरूको पनि नेगेटिभ आइसकेको छ।
7 जना।
त्यस कारण संयम त सबैले अप्नाउनुपर्छ होइन, त्यही हिसाबले हो, अरू त खास केही छैन।
हुन्छ मेयर साहब, म समय दिनुभयो र अन्तिममा हुन त हस्पिटललाई नै अब आइसोलेसन केन्द्र सेन्टर बनाइसकेँ भन्नुभयो, त्यो हिसाबमा टोटल चाहिँ तपाईँहरूको आइसोलेसन क्षमता कति छ त बेडको?
अरू टोटल त यसो हो, मैले भने अहिले 65 बेड हाम्रो थियो त्यहाँ होइन। अहिले हामीले त्यो घर सर लिएर अब त्यसमा एउटा हजुर त्यसलाई हामीले 100 बेडसम्म गर्न सकिन्छ होइन।
थप्दै हुनुहुन्छ।
अब त्यो किनभने हाम्रो 25 बेडको हस्पिटल हो होइन, धेरै त्यहाँ पनि गर्न सकिँदैन। फेरि मैले भने अब त्यसलाई हामीले ल अब भोलि 25-50 चाहिँ तपाईँको अक्सिजन सिलिन्डर थप्न सक्छौँ होइन। त्यहाँ मान्छेहरूलाई राखेर त्यसलाई डेडिकेट बनाएर अरू जाँदैन। त्यहाँ हामीले अब फिभरका बिरामी बाहेक अरू बिरामी जाँदैनौँ होइन। त्यस कारण त्यही अनुसारले हामी चाहिँ भनौँ न पिपी सेट लाएर मान्छे आएर फेरि अहिलेसम्म स्वास्थ्यकर्मी हाम्रो कसैमा सङ्क्रमित देखिएको छैन। किन हामीले फोहोर मैला काम गर्ने, अब तपाईँको हाम्रा प्रहरी, स्वास्थ्य कर्मीहरू, हाम्रो राजनीतिक प्रतिनिधिहरू र तपाईँको हामीले कर्मचारीहरूको सबै एकाउन्ट गरिसक्यौँ होइन, त्यो गरिदिएका छैन। अब यो गऱ्यो भन्दैमा फेरि हुन त मेरै जेठ 13 गते गरे भनौँ न होइन, यो गऱ्यो अब लाग्दैन भन्ने कुरा होइन, यो त त्यसपछि गरेको छैन।
त्यसदेखि गर्नुभएको छैन त्यो?
अब हाम्रो साथीहरूको गरिरहेको छ भनौँ न।
ए हजुर,
अब त्यो सर्कुलरले गर्दाखेरि सधैँ गर्ने भन्ने पनि कुरा आउँदैन।
हो
यो जुन नेपाल सरकारले भनौँ न अब कुनै सिम्टम नदेखि नगर्नु पनि भनेको छ होइन, त्यस कारण हामीले चाहिँ त्यस्तै कन्ट्याक्ट ट्रेसिङ त्यस्तो उसमा परेको होइन, अब कोहीसित संसर्ग भएको मान्छेहरूलाई मात्रै आह्वान गरेका छौँ। त्यो पनि निःशुल्क भनेपछि तपाईँ अहिले 2413 जना चाहिँ जुन हामीले गरेर निःशुल्कै गरिरहेको छ होइन, त्यो पनि ठुलो कुरो हो। अहिले 5055 जुन भनेको छ होइन, अब कतिपय थाहा नभएर पैसा पनि गर्नुभएको छ होइन, कतिपय चाहिँ होइन यहाँ गर्दाखेरि चाहिँ यसको चाहिँ गोप्यता त जसरी नै आउँछ हेर्नुहोस्, ढिलोको चाँडो होइन। त्यस कारण यो रोग लाग्दैमा मान्छे डर्नुपर्छ भन्ने छैन होइन। अब विभिन्न अब मान्छे नै नमरी त होइन नि अहिले पनि।
एकदमै अहिले जटिल परिस्थिति र सँगसँगै यो तपाईँको नगरपालिकाभित्रको जुन किसिमको सङ्क्रमण दर बढिरहँदा यो निषेधाज्ञा हुँदाखेरि जुन स्थिति छ यो छिट्टै सरल होस् र यहाँहरूको कदम प्रभावकारी होस्। समय दिनुभयो, धन्यवाद छ।
हजुर हस्, धन्यवाद। तपाईँको मिडियाहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँसम्म आएर जुन हाम्रो कागेश्वरी मनोहरा नगरपालिका मेरो त यही वडा यही सिल गरेकै उसँग पर्छ होइन, यो वास्तव मैले आफैले पनि गरेर लगाएको, किनभने हामीले चाहिँ सबभन्दा संयमता अप्नाउनुपर्छ, सजगता हुनुपर्छ होइन, किनभने अब यो त्यति खोले पनि केही छैन।
हजुर हजुर
त्यस कारण यो एरिया पसल नखोलेर अब आज र भोलिको रिपोर्ट हेरिसकेपछि फेरि हामी यसलाई खोल्न पनि सक्छौँ।
हजुर
आवश्यकता अनुसार कुन ठाउँमा सिल गर्नु पर्यो, यो हामीले सङ्घीय सरकारसित प्रदेश सरकारसित मागेकै त्यही हो।
हजुर,
यो स्थानीय तहलाई थाहा हुन्छ होइन, हाम्रो चाहिँ कुन चाहिँ वडामा प्रभावित छ त्यो वडा हामी सिल गर्छौँ, अरू वडामा त गर्न सकिन्छ भन्ने कुरो गरेका छौँ। अब यसै गरी सबैलाई हामीले चाहिँ अनुरोध पनि गरेका छौँ, अवेरनेस पनि गरेका छौँ होइन, सुविधा पनि दिएका छौँ। अब यही नै हो। हस्, धन्यवाद।
हुन्छ हजुर, हस् हस्, thank you.